उहाँमा चाहिँ त्यो नैतिकता छ भने अहिले पीडितहरूलाई बोलाएर पैसा तिर्न सक्नुहुन्छ, कुन होइन आफ्नो घरबाट तिर्न सक्नुहुन्छ नि।
कुन आधारमा त मिनिमम कसरी मिल
कसैलाई मनपर्ने आदेश आयो भनेपछि ओहो भनेर भन्ने र कसैलाई मन नपरेको आदेश आयो भने त्यो गर्ने भनेपछि चाहिँ हामी अब कानुनी राज्यमा छौँ, यसलाई मान्नुपर्छ हैन।
यो कानुन संशोधन कसरी गर्नुहुन्छ हामी पनि हेरौँला। अन्तर्राष्ट्रिय जगतमा नेपाललाई चाहिँ ब्ल्याक लिस्टेड हुन्छ।
कसैले अथवा यो गर्छौँ अथवा त्यो गर्छौँ भनेको धम्कीपूर्ण अभिव्यक्ति चाहिँ यो अदालतको केसमा न्यायिक प्रक्रियामा अथवा अदालत विचाराधीन विषयहरूमा चाहिँ थप टिका टिप्पणी गर्नु त्यति उचित पनि हुँदैन, गर्नु पनि हुँदैन।
उहाँले मुद्दा सफाई पाएपछि उहाँको पद फर्किन्छ, उहाँले मुद्दा चाहिँ हारेपछि उहाँको मुद्दा ठहर भएपछि उहाँको पद मुक्त हुन्छ।
कोही पनि सांसद थुनामा रहेको अवस्थामा मात्रै निलम्बन हुन्छ र थुनाभन्दा मुक्त ऊ फैसलै भएर ऊ क्लिन चिट पाएर बाहिर आयो अथवा पूर्वपक्षको लागि ऊ थुनामा ल बाहिर बसेर तिमी पूर्वपक्ष गर्न सक्छौ मुद्दाको भन्ने आदेश भए पनि थुनाभन्दा बाहिर रहेको अवस्थामा चाहिँ उहाँलाई त्यो सांसदलाई चाहिँ स्वतः उसको निलम्बन फुकुवा भएको मानिनेछ भन्ने कुरा संसद नियमावलीको नियममा त्यो व्यवस्था छ।
पाउनुहुन्छ भन्नुभयो।
होइन, निर्वाचन आयुक्तलाई म चुनौती दिन्छु, उहाँको कानुनी नलेज चाहिँ के छ भने एकदमै सतही रहेछ, उहाँले कानुनी बुझ्नु भएको छैन। रवि लामिछानेको बारेमा यो पहिलोचोटि यो प्रयोग भइरहेको होइन। योभन्दा अगाडि पनि जब चाहिँ कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भयो र उहाँ चाहिँ धरोटीमा छुट्नुभयो, धरोटीमा छुटिसकेपछि थुना मुक्त भएपछि उहाँ चाहिँ संसदको प्रक्रियामा चाहिँ भाग लिन खोज्नुभयो, प्रवेश गर्न खोज्नुभयो। प्रवेश गर्न खोज्दाखेरि के भयो भने सभामुखले भन्यो होइन, तपाईँको विरुद्धमा चाहिँ के छ भने यो सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन छ, तपाईँको यो मुद्दामा तपाईँले क्लिन चिट नपाएसम्म, तपाईँले सफाइ नपाएसम्म हामीले चाहिँ तपाईँले संसदको प्रक्रियामा कारवाहीमा भाग लिन दिन सक्दैनौँ।
कुनै पनि सांसद पूर्वपक्षका लागि थुनामा रहेको अवस्थामा मात्रै ऊ निलम्बित हुन्छ, ऊ थुनाभन्दा बाहिर रहेको अवस्थामा चाहिँ ऊ स्वतः उसको निलम्बन फुकुवा मानिनेछ भन्ने प्रतिनिधि सभा नियमावलीको नियम I think 248 something, म नम्बर नियम बिर्सेँ, तर त्यति नियममा चाहिँ त्यो व्यवस्था छ।
यो मुद्दाको कारण रवि लामिछाने सदनभित्र प्रवेश गर्न पाउँछन् कि पाउँदैन?
होइन, त्यो पाउँदैन, किनभने सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 ले एउटा स्पष्ट बन्दोबस्त के गरेको छ भने कि सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन रहेको व्यक्तिले कुनै पनि सार्वजनिक पद चाहिँ ग्रहण गर्न पाउँदैन, त्यसको पद चाहिँ निलम्बनमा रहन्छ।
यो आदेशको विषयमा अदालतमा विचाराधीन विषयमा चाहिँ हामीले थप टीका टिप्पणीहरू गर्नु हुँदैन।
उहाँ त चुनाव त जितेर आउनुभएको थियो, तर उहाँले चाहिँ के छ भने संसदको प्रक्रियामा त्यो बेला भाग लिनुभएको थिएन। यो पहिलोचोटि होइन, अब दोस्रोचोटि त्यो हुँदैछ। चुनावको दौरान पनि मैले भनेको थिएँ, चितवनको जनताले यस्तो व्यक्तिलाई पनि चुन्नु भएन जुन चाहिँ व्यक्ति चुनाव जितेर संसदको प्रक्रियामा भाग लिन पाउँदैन र तपाईँको क्षेत्र चाहिँ प्रतिनिधित्वविहीन भएर रहन्छ, तपाईँको क्षेत्रबाट जितेको व्यक्ति चाहिँ के छ भने संसदमा भाग लिन पाउँदैन।
आदेशमा यो भयो अथवा कसैको फरमा अथवा कसैको अगेन्स्टमा डिसिजन आएर यो यो हुन्छ भन्ने खालको अदालतमा विचाराधीन भइसकेको कुराहरू अझै अब भनौँ न कानुनको विद्यार्थीले त अझै यो विषयमा चाहिँ सोचेर यसमा टीका टिप्पणी गर्नुपर्ने हो।
त्यसरी चाहिँ के छ जुन पाए यसरी मुद्दा चाहिँ यो सम्पत्ति शुद्धिकरणको मुद्दा किन फिर्ता लिन नसक्ने सूचीमा किन राखियो भने, किनभने यो मुद्दा फिर्ता लिने क्याटेगोरीमा राख्नुको अर्थ के हो भने यसले चाहिँ एउटा उन्मुक्ति दिनु हो।
उहाँले अब कसैलाई न्यायालयमा विचाराधीन भएको विषयमा चाहिँ फेरि कसैले केही यसमा टिप्पणी गर्नुभयो त्यसमा जवाफ दिइरहनुपर्छ जस्तो मलाई लाग्छ।
अब यो चाहिँ के छ भने यो प्रश्न पनि हामीले उठाएका थियौँ बहसको दौरानमा, किनभने यसको ओरिजिनल फाइलहरू कहाँ छ के छ त्यो पनि प्रस्तुत हुनु पर्यो। त्यसको आधारमा बल्ल चाहिँ के छ भने अदालत एउटा निष्कर्षमा पुग्नु जरुरी छ। भनेपछि चाहिँ के छ भने अब अहिले आज चाहिँ अदालतले यो मुद्दाको विषयवस्तु र गम्भीरतालाई बुझ्यो। एउटा कुरा हामीले के बुझ्नु पर्यो भने यो त्यति सजिलो इस्यु होइन, यो भनेको चाहिँ एउटा गम्भीर मामिला हो। त्यस कारण के छ भने अब यो चाहिँ महान्यायाधिवक्ता कार्यालयले ओरिजिनल फाइलहरू के गर्यो त्यो चाहिँ झिकाउँछ, यसपछि फेरि मुद्दा पेशीमा जान्छ र फेरि यसको चाहिँ सुनवाई हुन्छ।
भनेको तत्काल आज यसको निचोड आएन।
आज यसको निचोड आएन, आज यसको निष्कर्ष आएन। यदि तपाईँले यो पढेको कुरो सही हो भने आयो हो, यही हो भने अब चाहिँ आज आएन।
हो, सत्य आइसक्यो।
अब चाहिँ के छ भने अब अदालतले के गर्छ भने फेरि सुनवाई हुन्छ। फेरि सुनवाई गर्दाखेरि यो सबै, किनभने अस्ति पनि के छ भने महान्यायाधिवक्ताज्यूले बहसको दौरानमा के भन्नु भने किनभने कानुनमा 36मा के छ भने नयाँ प्रमाण चाहिँ के छ भने भेटिनु पर्यो। नयाँ प्रमाण के भेटियो भनेर चाहिँ उहाँले बताउन सक्नु भएन त्यो दिन। त्यसपछि अदालतले भन्यो ल ठिक छ, नयाँ प्रमाण के हो त्यो चाहिँ फाइल ल्याऊ। अब आज पनि अदालतले के छ भने संशोधित के हो त्यसको बारेमा चाहिँ के छ भने पेस गर भनेर अदालतले त्यो चाहिँ आदेश गर्यो। अब आज चाहिँ के छ भने आजको यो चाहिँ फैसला होइन, यो चाहिँ आदेश हो। अहिले यो मुद्दा चाहिँ के छ भने यो प्रक्रियामा छ, प्रक्रिया जारी रहन्छ र भोलि यो चाहिँ अब कहिलेलाई पेशी तोक्छ, त्यसपछि यसको चाहिँ फेरि सुरुदेखि चाहिँ के छ भने फेरि यसको हेरिङ हुन्छ।
यो मुद्दाको कारण अब हुन त तपाईँ आफै लडिसकेपछि, यो निवेदक तपाईँ भइसकेपछि तपाईँले भन्ने उत्तर एउटै आउला। यो मुद्दाको कारण रवि लामिछाने सदनभित्र प्रवेश गर्न पाउँछन् कि पाउँदैन?
होइन, त्यो पाउँदैन, किनभने सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 ले एउटा स्पष्ट बन्दोबस्त के गरेको छ भने कि सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन रहेको व्यक्तिले कुनै पनि सार्वजनिक पद चाहिँ ग्रहण गर्न पाउँदैन, त्यसको पद चाहिँ निलम्बनमा रहन्छ।
तर निर्वाचन आयुक्तले के भन्नुभयो भने उहाँ त जान पाउनुहुन्छ भन्नुभयो।
र होइन, निर्वाचन आयुक्तलाई म चुनौती दिन्छु, उहाँको कानुनी नलेज चाहिँ के छ भने एकदमै सतही रहेछ, उहाँले कानुनी बुझ्नु भएको छैन। उहाँले चाहिँ के छ भने उहाँले हेर्नुहोस्, रवि लामिछानेको बारेमा यो पहिलोचोटि यो प्रयोग भइरहेको होइन। योभन्दा अगाडि पनि जब चाहिँ कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भयो र उहाँ चाहिँ धरोटीमा छुट्नुभयो, धरोटीमा छुटिसकेपछि थुनामुक्त भएपछि उहाँ चाहिँ संसदको प्रक्रियामा चाहिँ भाग लिन खोज्नुभयो, प्रवेश गर्न खोज्नुभयो। प्रवेश गर्न खोज्दाखेरि के भयो भने सभामुखले भन्यो होइन, तपाईँको विरुद्धमा चाहिँ के छ भने यो सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन छ, तपाईँको यो मुद्दामा तपाईँले क्लिन चिट नपाएसम्म, तपाईँले सफाइ नपाएसम्म हामीले चाहिँ तपाईँले संसदको प्रक्रियामा कारवाहीमा भाग लिन दिन सक्दैनौँ भनेपछि उहाँ चाहिँ के छ भने उहाँ त चुनाव त जितेर आउनुभएको थियो, तर उहाँले चाहिँ के छ भने संसदको प्रक्रियामा त्यो बेला भाग लिनुभएको थिएन। यो पहिलोचोटि होइन, अब दोस्रोचोटि त्यो हुँदैछ। चुनावको दौरान पनि मैले भनेको थिएँ, चितवनको जनताले यस्तो व्यक्तिलाई पनि चुन्नु भएन जुन चाहिँ व्यक्ति चुनाव जितेर संसदको प्रक्रियामा भाग लिन पाउँदैन तर तपाईँको क्षेत्र चाहिँ प्रतिनिधित्वविहीन भएर रहन्छ, तपाईँ चाहिँ क्षेत्रको आवाज चाहिँ संसदमा पुग्न पाउँदैन, तपाईँको क्षेत्रबाट जितेको व्यक्ति चाहिँ के छ भने संसदमा भाग लिन पाउँदैन। यो भनेको चाहिँ के छ भने यो चितवनको मतदाताहरूको चाहिँ विवेक शक्तिको पनि एउटा चाहिँ के छ भने परीक्षण हो। त्यस कारण आज त्यो भएको छ। उहाँ चाहिँ यसमा कानुनी व्यवस्था स्पष्ट छ र यसमा चाहिँ के छ भने निर्वाचन आयुक्तजीले के भन्नुभयो त्यो कुराको अर्थ उहाँले के बुझ्नुभएको छैन भने जबसम्म उहाँ चाहिँ उहाँको मुद्दा चलिरहन्छ उहाँ पदमुक्त चाहिँ हुने होइन, उहाँको पद चाहिँ निलम्बन रहन्छ। उहाँले मुद्दा सफाइ पाएपछि उहाँको पद फर्किन्छ, उहाँले मुद्दा चाहिँ हारेपछि उहाँको मुद्दा ठहर भएपछि उहाँको पद मुक्त हुन्छ।
उहाँहरूले संशोधन पनि त गर्न सक्नुभयो नि त संविधान त उहाँहरूले चाहिँ यसरी अब तपाईँलाई म थोरै रोकेँ ल, तपाईँले रोकेँ ल,
होइन, संशोधन यो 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 यस्तो हेर्नुहोस्, यस्तो मैले भने नि हो, नेपाल यो कानुन संशोधन कसरी गर्नुहुन्छ हामी पनि हेरौँला। अन्तर्राष्ट्रिय जगतमा नेपाललाई चाहिँ ब्ल्याक लिस्टेड हुन्छ, नेपाल चाहिँ अन्तर्राष्ट्रिय नाकाबन्दीमा पर्छ, आर्थिक रूपमा नाकाबन्दीमा पर्छ, नेपाल चाहिँ एउटा फेल स्टेट हुन्छ। त्यसरी चाहिँ के छ जुन पाए यसरी मुद्दा चाहिँ यो सम्पत्ति शुद्धिकरणको मुद्दा किन फिर्ता लिन नसक्ने सूचीमा किन राखियो भने, किनभने यो मुद्दा फिर्ता लिने क्याटेगोरीमा राख्नुको अर्थ के हो भने यसले चाहिँ एउटा उन्मुक्ति दिनु हो, यसले यो चाहिँ मिल्दैन। यो
कसरी उन्मुक्ति? रवि लामिछानेको मुद्दा त चलिरहेछ नि, चार चारवटा अदालतमा गइरहेको छ, दुईवटा मुद्दा फिर्ता लिने भनेको हो।
होइन मुद्दा फिर्ता लिनु भनेको होइन, सुन्नुहोस् न, होइन मुद्दा
कम्तीमा रवि लामिछानेले म पैसा तिर्न पाउनु पर्यो भन्दा पनि नपाउने भएपछि के गर्ने?
होइन पैसा तिर्नुहोस् न, अहिले अब तिर्नुहोस् न उहाँले होइन कसरी मुद्दाले के होइन, उहाँ तिर्न सक्नुहुन्छ, उहाँमा चाहिँ त्यो नैतिकता छ भने अहिले पीडितहरूलाई बोलाएर पैसा तिर्न सक्नुहुन्छ, कुन होइन आफ्नो घरबाट तिर्न सक्नुहुन्छ नि।
कसरी तिर्ने? यो त मुद्दा नै आदेशै आएको छैन। कुन आधारमा त मिल्ने, कसरी मिल्नका लागि के हिसाबले तिर्ने भनौँ न, न कुनै आदेश आएको छ होइन।
होइन छोड्नु न, त्यो मिल्ने होइन, छोड्नुहोस् एउटा होइन, सुन्नु न, त्यो पैसा तिर्ने कुरालाई कुनै कानुनले रोक्दैन। उहाँले व्यक्तिगत उहाँले आफ्नो भन्न सक्नुहुन्छ। हेर्नुहोस्, उहाँले बुटवल अदालतमा भनेको हो नि मेरो दायित्व यति हो भनेर तिरेको होइन, तिरेको हो कि होइन? मेरो दायित्व यति हो भनेर करोडौँ रुपियाँ तिरेको होइन। त्यस कारण के छ भने यो कुराहरू के हो भने यो चाहिँ महान यो जुन निर्वाचन आयुक्तज्यूले जुन कुरा यो बोल्नुभएको छ, उहाँको मुद्दा चलिन्जेलसम्म उहाँ चाहिँ संसदीय प्रक्रियामा चाहिँ उहाँ भाग लिन पाउनुहुन्न, उहाँ चाहिँ निलम्बित नै रहनुहुन्छ। कानुनी व्यवस्था यही हो, ब्ल्याक एन्ड व्हाइटमा यही हो, त्यसमा there is no if and buts.
हस्, धन्यवाद छ दर्शक।
Thank you so much, thank you so much, thank you so much.
होइन, यो आदेशको विषयमा अदालतमा विचाराधीन विषयमा चाहिँ हामीले थप टिका टिप्पणीहरू गर्नु हुँदैन होइन। अब कसले के भन्नुभयो भन्नेसँग त्यति धेरै सरोकार छैन, किनभने अदालतमा विचाराधीन भएको कुरा र इभन म अहिले आदेशमा भएको कुरा पनि धेरै म यहाँ व्याख्या गर्न चाहदिनँ, किनभने त्यो अदालतबाट, सम्मानित अदालतबाट भइसकेको आदेशलाई थप टिका टिप्पणी गर्नु राम्रो होइन, होइन, त्यो राम्रो प्र्याक्टिस पनि होइन। जसले अरूले के गर्नुहुन्छ भन्ने कुरा पनि आफूले सही गर्नुपर्छ होइन। त्यही भएर हामीलाई चाहिँ अब जुन आदेश भयो त्यो आदेश बमोजिम अब फेरि पेशी तोकिया छ, हामी फेरि यसै गरी नै आउँछौँ। फेरि हाम्रो के अरे अधिवक्ताज्यूहरूले, वरिष्ठ अधिवक्ताज्यूहरूले फेरि बहस गर्नुहुन्छ। अब यो प्रक्रियामै जान्छ। त्यही भएर आदेशमा यो भयो अथवा कसैको फरमा अथवा कसैको अगेन्स्टमा डिसिजन आएर यो हुन्छ भन्ने खालको अदालतमा विचाराधीन भइसकेको कुराहरू अझै अब भनौँ न कानुनको विद्यार्थीले त अझै यो विषयमा चाहिँ सोचेर यसमा टिका टिप्पणी गर्नुपर्ने हो।
तर उहाँहरूको त धम्कीपूर्ण रूपमा अभिव्यक्ति आयो।
अदालतमा
हामीसँगैको कुराकानी पनि उहाँले के भन्नुभयो भने यो भयो भने हामी यसलाई चाहिँ मान्ने छैनौँ भन्ने टाइपको उहाँको अभिव्यक्ति आयो।
होइन, यस्तो हुन्छ। त्यही मैले यसमा थप टिका टिप्पणी उहाँहरूले के भन्नुभयो भन्दाखेरि पनि अदालतमा विचाराधीन विषयमा अथवा सम्मानित अदालतबाट भएको आदेशमा आदेश उप टिका टिप्पणी गर्नु, छलफल गर्नु भनेको राम्रो कुरा होइन, होइन। अदालतबाट गइसकेपछि हामीले त के भनौँ न्यायालयलाई विश्वास गरेर त्यसरी नै चलेको अवस्था हो, होइन। त्यही भएर थप यसमा चाहिँ फरक अझै टिका टिप्पणी उहाँले अब कसैलाई न्यायालयमा विचाराधीन भएको विषयमा चाहिँ कसै फेरि कसैले केही यसमा टिप्पणी गर्नुभयो त्यसमा जवाफ दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन।
जस्तो यो मुद्दाको प्रकृतिको आधारमा जाने हो भने अलि लामो समय बहस पनि भयो होइन। यसपछि फेरि अब पेशी चढिसकेपछि यसको बहस यसै गरी लम्बिन्छ कि हुन्छ?
अब यो त यो एउटा न्यायिक प्रक्रियामा गइसकेपछि के हुन्छ भन्ने ठ्याक्कै भन्दा पनि फेरि पेशी चढ्छ, फेरि पेशी चढेर फेरि पक्ष विपक्ष निवेदक तर्फबाट अनि जसलाई विपक्षी बनाइएको छ, जस्तो हामीलाई यो मुद्दामा विपक्षी बनाइएको छ, महाधिवक्ता कार्यालयलाई विपक्षी बनाइएको छ, फेरि एकचोटि बहस हुन्छ। बहस भएर यही अब प्रक्रिया यही नै हो, प्रक्रिया यही नै हो। त्यही भएर प्रक्रिया अनुसार फेरि पनि अब फेरि तोकिएपछि फेरि बहस हुने, सुरुबाट बहस हुने भन्ने कुरा त यो नियमित प्रक्रिया नै हो। अब यो कसैले अथवा यो गर्छौँ अथवा त्यो गर्छौँ भनेको त धम्कीपूर्ण अभिव्यक्ति चाहिँ यो अदालतको केसमा न्यायिक प्रक्रियामा अथवा अदालत विचाराधीन विषयहरूमा चाहिँ थप टिका टिप्पणी गर्नु त्यति उचित पनि हुँदैन, गर्नु पनि हुँदैन भन्ने कुरा नै हो।
जस्तो अब यहाँ अर्को प्रश्न चाहिँ के रह्यो भने रवि लामिछानेको यो मुद्दा चलिरहँदाखेरि नै सम्भवतः मेरो विचारमा भोलि पर्सि नै अब केही दिनमै तपाईँ चाहिँ शपथ ग्रहण गर्दै हुनुहुन्छ होइन। शपथ ग्रहण अगाडि नै यो मुद्दा टुङ्गिएन भने रवि लामिछानेले शपथ ग्रहण गर्न पाउनुहुन्छ कि पाउनुहुन्न सांसदको रूपमा?
अब यस्तो छ, संसदको विषयमा चाहिँ यस्तो छ, अब यो एउटा मुद्दाको पाटो एउटा लिएको मुद्दा भनौँ न अभियोग पत्र संशोधनको विषय हो, होइन। कतिले त्यसलाई मुद्दा फिर्ता भनेर चाहिँ प्रोजेक्ट गर्नुहुन्छ, यो मुद्दा फिर्ता होइन, यो अभियोग पत्र संशोधन गरेको हो। जस्तो उहाँको चाहिँ जस्तो भनौँ न यो मुद्दामा सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण थियो भने अहिलेको संशोधन गरिसकेपछि संशोधन गरेर चाहिँ अभियोग पत्रमा सङ्गठित र सम्पत्ति शुद्धिकरण निकालिएको, झिकिएको हो, होइन, संशोधन गर्ने निर्णय गरिएको हो। योभन्दा पहिला जस्तो हाम्रो सभापतिज्यूलाई यो मुद्दामा नजोड्दै गर्दाखेरि यो मुद्दा सहकारी ठगीमा मात्रै थियो, त्यसमा चाहिँ थप यो दुईटा अभियोग थिएन। यही गरी नै व्यवस्था अनुसार नै महाधिवक्ता त्यतिखेरको तत्कालीन जो हुनुहुन्थ्यो त्यतिखेर ले नै यसमा थप अभियोगहरू दायर भएका थिए, होइन, थप अभियोगहरू लगेर गइएका थिए। त्यही भएर अहिलेको केसमा जस्तो भनौँ न सदनकै कुरा गर्दाखेरि अब जस्तो संसद त संसद नियमावली को अधीनमा रहेर हामी कुनै पनि उसमा गइसकेपछि एउटा त्यसमा चल्नुपर्छ। जस्तो संसद नियमावली अनुसार चाहिँ कुनै पनि सांसद पूर्वपक्षका लागि थुनामा रहेको अवस्थामा मात्रै ऊ निलम्बित हुन्छ, ऊ थुनाभन्दा बाहिर रहेको अवस्थामा चाहिँ ऊ स्वतः उसको निलम्बन फुकुवा मानिनेछ भन्ने प्रतिनिधि सभा नियमावलीको नियम I think 248 something, म नम्बर नियम बिर्सेँ, तर त्यति नियममा चाहिँ त्यो व्यवस्था छ। त्यही भएर यो विषयमा मैले यति नै भने, थप यो मुद्दा विचाराधीन भएको भएर
भनेको रवि लामिछानेले भित्र गएर यदि यो मुद्दा नटुङ्गिए तापनि उहाँले शपथ ग्रहण गर्न पाउनुहुन्छ।
त्यही भने संसद नियमावलीको अनुसार संसद नियमावलीको नियममा यो व्यवस्था गरिएको छ। कोही पनि सांसद थुनामा रहेको अवस्थामा मात्रै निलम्बन हुन्छ र थुनाभन्दा मुक्त ऊ फैसला भएर ऊ क्लिन चिट पाएर बाहिर आयो अथवा पूर्वपक्षको लागि ऊ थुनामा ल बाहिर बसेर तिमी पूर्वपक्ष गर्न सक्छौ मुद्दाको भन्ने आदेश भए पनि मुद्दा ऊ के अरे थुनाभन्दा बाहिर रहेको अवस्थामा चाहिँ उहाँलाई त्यो सांसदलाई चाहिँ स्वतः उसको निलम्बन फुकुवा भएको मानिनेछ भन्ने कुरा संसद नियमावलीको नियममा त्यो व्यवस्था छ। त्यही भएर यस विषयमा यति नै भने मैले। त्यही भएर अब अदालती प्रक्रिया अथवा योमा के हुनेछ भन्ने कुरा यो थप यसमा टिका टिप्पणी नगरौँ, किनभने कसैलाई मनपर्ने आदेश आयो भनेपछि ओहो भनेर भन्ने र कसैलाई मन नपरेको आदेश आयो भने त्यो गर्ने भनेपछि चाहिँ हामी अब कानुनी राज्यमा छौँ, यसलाई मान्नुपर्छ, होइन। यसमा थप टिका टिप्पणी गर्नु आवश्यक छ जस्तो मलाई लाग्दैन।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.